तपाईँको दोहोरी,
हाम्रो दोहोरी, सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो, यो हो, यो हो यी नेपाल रोधी घर।
यो हो यी नेपाल रोधी घर।
हाम्रो
यी नेपाल रोधी घर।
साँच्चै सानो दुनियाँभरिमा मेरै रहेछ फुटेको कारीमा। साँच्चै सानो दुनियाँभरिमा मेरै रहेछ फुटेको कारीमा।
हे जिन्दगीको हुँदैन भर, भइगयो सानो सानो मन नगर। जिन्दगीको हुँदैन भर, भइगयो सानो सानो मन नगर।
उता आमा यता छ धन ठुलो हुन्न रहेछ भएर मन ठुलो। उता आमा यता छ धन ठुलो हुन्न रहेछ भएर मन ठुलो।
हे सुख दुःख जीवनको पाटो, पिर नगर लाउला निकै बाटो। सुख दुःख जीवनको बाटो।
तपाईँको दोहोरी, हाम्रो दोहोरी, हामी सबैको लोक दोहोरी, सारा नेपालीको खोजी घर यो हो यी नेपाल रोधी घर भन्ने मूल मन्त्रको साथमा अगाडि बढिरहेको यी नेपाल खबर अनि यी नेपाल खबरकै प्रस्तुति यी नेपाल रोधी घरको आजको नवीनतम श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म बालकुमार श्रेष्ठ। दर्शकवृन्द, यहाँहरूले विगत एक वर्ष अगाडिदेखि नेपाल रोधी घरलाई निहाल्दै आउनुभएको छ। दर्शकवृन्द, हामी खालि रमाइला कुरा मात्रै गर्दैनौँ, दोहोरी मात्रै गाउँदैनौँ। हामीले गर्नुपर्ने हाम्रो कर्तव्य अनि दायित्व पनि विभिन्न क्षेत्रमा हुन्छ। कति बेला कसलाई के समस्या पर्छ, जिन्दगी जिउँदै गर्दा भोग्दै जाँदाखेरि दुर्घटना भवितव्य हो भनिन्छ, चाहेर हुँदैन, नचाहेर हुन्छ र एक्लै पर्दाखेरि अर्कोलाई सहयोग गर्नु हाम्रो मूलभूत दायित्व पनि हो। दर्शकवृन्द, यहाँहरूलाई थाहा छ, नेपाल रोधी घरले विगतका दिनहरूमा पनि आफूले सकेको सहयोग गरेको छ, सहयोगको अभियान चलाएको थियो र सोही क्रममा अहिले यहाँहरूले अत्यन्तै मन पराउनु भएका लोकप्रिय लोकदोहोरी गायक शीतल गुरुङको ममतामयी आमा यति बेला हस्पिटलको बेडमा हुनुहुन्छ, बिरामी हुनुहुन्छ, निकै ठुलो बिरामी हुनुहुन्छ, जो टाउकोमा नसा फुटेर ब्लिडिङ भइरहेको अवस्था छ, जसको उपचारको लागि मोटो रकम चाहिने भएको छ। र हामी साधारण कलाकारहरू अहिले विश्व महामारी पश्चात झन् हामी कलाकारहरू यति थलिएका छौँ, जसको कारणले गर्दाखेरि पनि हामीसँग पर्याप्त रकम नहुन सक्छ। त्यही क्रममा धेरै सङ्घ संस्था, व्यक्ति विशेषहरूले, कलाकारहरूले, समाजसेवीहरूले सहयोग गरिरहनु भएको छ। यहाँहरूले अन्य मिडिया मार्फत पनि हेरिरहनु भएको छ र आज हामी नेपाल रोधी घर मार्फत पनि केही सहयोग गर्दैछौँ। त्योभन्दा अगाडि म वाद्यवादनमा रहनुहुने कलाकारहरूको स्वागतसँगै कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। जोरमादलमा हुनुहुन्छ सिन्धुपाल्चोकदेखि दीपक माझी, नुवाकोटदेखि सुनिल बर्देवा, ढोलकमा हुनुहुन्छ सिराहादेखि भागीरथ सुस्लिङ, अक्टोप्याडमा हुनुहुन्छ चितवन टाँडीदेखि किशोर लम्साल, किबोर्डमा हुनुहुन्छ काभ्रे पलाञ्चोकदेखि विष्णु तामाङ, सारङ्गीमा हुनुहुन्छ सल्यानदेखि पेन साइला र बाँसुरीमा हुनुहुन्छ सोलुखुम्बुदेखि पावल राई।
वाद्यवादनमा रहनुहुने कलाकारलाई मैले स्वागत गरिसकेको छु र आज नेपाल रोधी घरमा प्रस्तुत हुने दोहोरीमा को को कलाकारले गाउनुहुन्छ भन्ने कुरा यहाँले देखिसक्नु भएको छ। उनै लोकप्रिय गायक शीतल गुरुङ आज हाम्रो साथमा हुनुहुन्छ, यहाँलाई धेरै धेरै स्वागत छ। र शीतल गुरुङलाई आज भाकामा साथ दिनको लागि, स्वर खाप्नको लागि चर्चित लोकदोहोरी गायक रेशम निर्दोषले आज दरिलो साथ दिँदै हुनुहुन्छ, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आज शीतल गुरुङलाई भाकामा स्वरमा स्वर खाप्नका लागि अर्का लोकदोहोरी गायक मिठो आवाजका धनी हुनुहुन्छ सूर्य कुमार परियार, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र पछाडितिर हाम्रो कृष्ण मुरारी बा, त्यसै गरी हाम्रो जुङ्गे बा गणेश थापा, उहाँको नाम कतिले थाहा नहुन सक्छ तर धेरै भिडियोहरूमा यहाँले देख्नुभएको छ। हाम्रो जुङ्गे बा भन्ने चिन्छौँ हामीले, जुङ्गे बालाई पनि धेरै धेरै स्वागत छ। सँगै हाम्रो आमा दिदीहरू, हाम्रो यता शोभा दिदी, सँगै हाम्रो नेपाल रोधी घरको कार्यक्रमलाई प्रचार प्रसारमा अत्यन्तै ठुलो टेवा पुर्याउनु हुने हाम्रो रमेश सार्थकजीको सम्पूर्ण टिमलाई धेरै धेरै स्वागत छ। कृष्ण मुरारी बा, यहाँलाई पनि धेरै धेरै स्वागत छ। र आज शीतल गुरुङसँग दोहोरी गाउनका लागि अत्यन्तै मिठो आवाजकी धनी चर्चित लोकदोहोरी गायिका, व्यक्तिगत रूपमा उहाँको आवाजको म फ्यान पनि हुँ र यी नेपाल रोधी घरमा आज सम्भवतः पहिलोचोटि पाल्नुभएको छ कालिका रोका दिदी, यहाँलाई धेरै धेरै स्वागत छ। र आज कालिका दिदीलाई स्वर खाप्नका लागि सधैँ जस्तै आज पनि नेपाल रोधी घरका नियमित गायिका द्वय सृजना कुँवर, त्यसै गरी सबिना बुढा मगर हुनुहुन्छ, यहाँ दुवैजनालाई धेरै धेरै स्वागत छ। र कालिका दिदीलाई आज दरिलो साथ छ, यहाँलाई पनि नौमती अर्थात् पञ्चेबाजा महिला समूहका सम्पूर्ण हाम्रो दिदीहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। र म कार्यक्रममा थोरै अघि मैले सुरुमा जोडेको थिएँ त्यही कुरालाई अगाडि बढाउन चाहन्छु। र शीतल गुरुङको आमा यति बेला बिरामी हुनुहुन्छ, उहाँको लागि हाम्रो हातमा केही रकम उपलब्ध भएको छ विभिन्न समाजसेवी आदरणीय व्यक्तित्वहरूले, जसको म नाम उच्चारण गर्दैछु। सो रकम हस्तान्तरण गरिदिनुको लागि नेपाल रोधी घरमा यहाँहरूले धेरै रुचाउनुभएका गायक, त्यति मात्रै होइन नेपाली मौलिक गीत सङ्गीतका अनि लोकदोहोरी गीतका बादशाह हुनुहुन्छ, अत्यन्तै सुमधुर आवाजका धनी लोकप्रिय गायक राजु गुरुङ दाईलाई म यति बेला स्टेजमा निमन्त्रणा गर्छु। हाम्रो राजु दाई स्टेजमा आइसक्नु भएको छ र म यो रकमको चेक ग्रहण गरिदिनको लागि शीतलजीलाई पनि म अनुरोध गर्न चाहन्छु। र सहयोगी हातहरू अगाडि बढिरहेका छन्। यो रकम चाहिँ हाल अमेरिकामा रहनुहुने हाम्रो नेपाल रोधी घरका निर्माता निर्देशक पनि हुनुहुन्छ समाजसेवी राजन छेत्रीबाट रु 10,000, त्यसै गरी लोकप्रिय सर्जक नवराज पन्तबाट रु 10,000, त्यसै गरिकन समाजसेवी अशोक सुवेदीबाट रु 10,000, सबैजना अमेरिकामा हुनुहुन्छ। त्यसै गरी प्रकाश गिरी हुनुहुन्छ समाजसेवी, उहाँ पनि अहिले अमेरिकामै हुनुहुन्छ, उहाँले रु 10,000 जम्मा 40,000 रुपियाँ हामीलाई पठाउनु भएको थियो। हामी त्यो रकम यहाँलाई हस्तान्तरण गर्दैछौँ। र आज महिला समूहहरू यहाँ आउँदै गर्दाखेरि यो दुःखको खबर सुन्दै गर्दाखेरि उहाँहरूको पनि मन मानिरहेको छैन, उहाँले पनि केही सहयोग गर्छु भन्दै हुनुहुन्छ। र हामीले सकेको सहयोग हाम्रो व्यक्तिगत तर्फबाट सबैले गर्नुपर्छ र हामीले आगामी दिनहरूमा पनि गर्नेछौँ। अहिले जम्मा भएको रकम रु 40,000को चेक चाहिँ म आदरणीय राजु गुरुङ दाई मार्फत शीतलजीलाई हस्तान्तरण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सहयोग गर्नलाई एकदमै मन्जुर भएर एकदमै मनकारी दिदी हाम्रो शोभा भण्डारी दिदीले पनि रु 5,555को चेक हस्तान्तरण गर्दै हुनुहुन्छ दिदीकै हातबाट अथवा राजु दाईको हातबाट। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। र आमालाई, शीतलजीको आमा हामी सबैको आमा हो, सकेको सबैले सहयोग गरौँ र उहाँलाई छिटोभन्दा छिटो सुस्वास्थ्यको हामी कामना पनि गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद छ राजु दाई, यथास्थानमा आसन ग्रहण गरिदिनु होला र शीतलजीलाई पनि धेरै धेरै धन्यवाद छ। र अब भने हामी धेरै गन्थन नगरिकन दुःखका कुरा हुन्छन्, सुखका कुरा हुन्छन्, हाँसोरोदनका कुरा हुन्छन्, तर जिन्दगीमा जस्तो सुकै घटनाहरू भवितव्यहरू आइपरे तापनि कलाकारको धर्म अनि मर्म भनेको दर्शकहरूलाई मनोरञ्जन दिने नै हो। तसर्थ हामी आजको रमाइलो मेलो सुरु गर्छौँ। कहिले रमाइलो हुन्छ, कहिले वियोगान्त हुनसक्छ, हामीलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। र आज हामीले भाका चयन गरेका छौँ लोकप्रिय लोकदोहोरी गायक आदरणीय मौसम गुरुङ, त्यसै गरिकन कालिका रोका दिदीले स्वरबद्ध गर्नुभएको सर्जक ओम छिनालको लय अनि शब्दमा सजिएको भाका मुगलिन पुल तरेर भाकामा आज हामी दोहोरी गाउँदैछौँ। सम्पूर्ण स्रष्टा कलाकार सबैप्रति हार्दिक हार्दिक सम्मान गर्दै आजको हामी दोहोरी सुरु गर्छौँ। हामीलाई अन्तसम्म हेर्दै रहनुहोला। र हाम्रो शीतल गुरुङजीको मम्मीको लागि सहयोगको लागि अझै पनि हाम्रो दिदीहरू थैथाप गर्दै हुनुहुन्छ, खोजखाज गर्दै हुनुहुन्छ, सहयोगी मनहरू हुनुहुन्छ। वास्तवमा सहयोग भनेको यति उति भन्ने हुँदैन, जतिसुकै भए पनि उहाँहरूले गर्दै हुनुहुन्छ। म ग्रहण गर्नका लागि शीतलजीलाई फेरि अनुरोध गरेँ। हाम्रो शीतलजीको आमाको उपचारार्थ सहयोगमा अझै पनि सहयोगी हातहरू अगाडि बढिरहेका छन्। सोही क्रममा हाम्रो नौमती पञ्चबाजा आमा समूहबाट थप अर्को रु 4500 रुपियाँ जम्मा गरेर हाम्रो शीतलजीले हस्तान्तरण गर्दै हुनुहुन्छ। र हाम्रो जुङ्गे बा भनेर हामीले चिन्छौँ, एकदमै फुर्तिलो मान्छे, अहिलेसम्म एकदमै हुष्टपुष्ट हुनुहुन्छ, सधैँभरि यस्तै रहनु। उहाँको तर्फबाट पनि रु 1050 रुपियाँ सहयोग गर्दै हुनुहुन्छ जुङ्गे बाले पनि। ल हाम्रो बुवा र आमाले सामूहिक रूपमा हस्तान्तरण गर्दै हुनुहुन्छ। सबैभन्दा धनभन्दा पनि ठुलो मन हो। धेरै धेरै धन्यवाद छ यहाँहरू यो सहयोगी मनहरूको लागि, सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद छ। तपाईँ हाम्रो सानो सानो सहयोगले पनि ठुलो बन्न सक्छ र उहाँको आमाको उपचार सफल हुन्छ भन्ने हामी विश्वस्त छौँ। सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ।
सानो तिमलाई थाहा छ कि थाहा छैन, केही दिन भयो आङमा घाम छैन। सानो तिमलाई थाहा छ कि थाहा छैन, केही दिन भयो आङमा घाम छैन। आए सानो मुगलिन फुलतारी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन फुलतारी तिम्रै माया भएर मनभरि, तिम्रै माया भएर मनभरि।
हे आतिरा छ मेरो नि मन त के भयो र दिल खोली भन त। आतिरा छ मेरो नि मन त के भयो र दिल खोली भन त। आए सानो मुगली पुतरी र गयो सानो एकालै पारेर। आयो सानो मुगली पुतरी र गयो सानो एकालै पारेर। गयो सानो एकालै पारेर।
यस्तो लाग्छ पागलै बनम 7.5ले छोरै छ के भनम। यस्तो लाग्छ पागलै बनम 7.5ले छोरै छ के भनम। आए सानो मुगलिन पुतारी तिम्रै माया भएर मनभरि।
न त, साथ दिने म छु नि। छोरा मान्छे के सानो हुने भन न त, साथ दिने म छु नि। आयौ सानो मोगलिलो पुतरेर गयौ सानो एक्लै पारेर। आयौ सानो मोगलिलो पुतरेर गयौ सानो एक्लै पारेर। गयौ सानो एक्लै पारेर।
साँच्चै सानो दुनियाँभरिमा मेरै रहेछ फुटेको कारीमा। साँच्चै सानो दुनियाँभरिमा मेरै रहेछ फुटेको कारीमा। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे जिन्दगीको हुँदैन भर, भइगयो सानो सानो मन नगर। जिन्दगीको हुँदैन भर, भइगयो सानो सानो मन नगर। आयौ सानो मोगलिलो पुतरेर गयौ सानो एक्लै पारेर। आयौ सानो मोगलिलो पुतरेर गयौ सानो एक्लै पारेर। गयौ सानो एक्लै पारेर।
दुःख पीर त सबैलाई भा हुन्छ, जसले भोग्छ उसैलाई थाहा हुन्छ। दुःख पीर त सबैलाई भा हुन्छ, जसले भोग्छ उसैलाई थाहा हुन्छ। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे मुटु दिन्छु तिमीले मागेमा, मलाई दुख्छ तिमीलाई चोट लागेमा।
खड्क्या छ दामको आयु थाप्न सक्छौ र आमाको। मलाई अभाव खड्क्या छ दामको आयु थाप्न सक्छौ र आमाको। आए सानो मुगलिन पुतारी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतारी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे बाटो लाउने भगवान राम हो, तिम्रो आमा मेरो नि आमा हो। बाटो लाउने भगवान राम हो, तिम्रो आमा मेरो नि आमा हो। आयो सानो मोगलिन पुतारेर गयौ सानो एकालै पारेर। आयो सानो मोगलिन पुतारेर गयौ सानो एकालै पारेर। गयौ सानो एकालै पारेर।
दैवले नि हेरेको हेरै छन् सानो भूति दिनी त धेरै छन्। दैवले नि हेरेको हेरै छन् सानो भूति दिने त धेरै छन्। आए सानो मुगलिन पुतारी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतारी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे छोडिदेऊ सानो अरूलाई ध्यान दिन, आमाको लाई तयार छु ज्यान दिन। छोडिदेऊ सानो अरूलाई ध्यान दिन, आमाको लाई तयार छु ज्यान दिन। आयो सानो मोगलिन पुतारेर गयौ सानो एकालै पारेर। आयो सानो मोगलिन पुतारेर गयौ सानो एकालै पारेर। गयौ सानो एकालै पारेर।
छनलाई त धरतीमा धेरै छ आमा भन्दा ठुलो चिज के रहेछ। छनलाई त धरतीमा धेरै छ आमा भन्दा ठुलो चिज के रहेछ। आए सानो मुगलिन पुतारी तिम्रै माया भएर मनभरि।
हे पीडाहरू लुकाए छुपाए केही त होला बचाउने उपाय। पीडाहरू लुकाए छुपाए केही त होला बचाउने उपाय। आयो सानो मुगली पुतरेर गयो सानो एकालै पारेर। आयो सानो मुगली पुतरेर गयो सानो एकालै पारेर। गयो सानो एकालै पारेर।
उता आमा यता छ धन ठुलो हुन्न रहेछ भएर मन ठुलो। उता आमा यता छ धन ठुलो हुन्न रहेछ भएर मन ठुलो। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे सुख दुःख जीवनको पाटो पिर्न गर लाउला नि केही बाटो। सुख दुःख जीवनको बाटो पिर्न गर लाउला नि केही बाटो। आयो सानो मुगली पुतरेर गयो सानो एकालै पारेर। आयो सानो मुगली पुतरेर गयो सानो एकालै पारेर। गयो सानो एकालै पारेर।
बरु मलाई दैवले हरोस् सतुरलाई नि यस्तो दिन नपरोस्। बरु मलाई दैवले हरोस् सतुरलाई नि यस्तो दिन परोस्। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर
भोग्नै पर्ने भाग्यमै लेखेको, देखिँदैन छालाले छेकेको, भोग्नै पर्ने भाग्यमै लेखेको। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। गयौ सानो एक्लै पारेर।
बचाउनु छ आमालाई जसैमा दुधको भारा तिर्नु छ कसैमा। बचाउनु छ आमालाई जसैमा दुधको भारा तिर्नु छ कसैमा। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे पिर्नगर राम्रो ख्याल राख, छुट्न दिन्न आमाको त्यो काखा। पिर्नगर राम्रो ख्याल राख, छुट्न दिन्न आमाको त्यो काखा। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। गयौ सानो एक्लै पारेर।
सम्पत्तिमा घरबारी थियो दबाई गर्दा त्यही पनि सकियो। सम्पत्तिमा घरबारी थियो दबाई गर्दा त्यही पनि सकियो। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे हामीले मेहनत गरौँला रात दिन, हर नेपाली तयार छन् साथ दिन। हामीले मेहनत गरौँला रात दिन, हर नेपाली तयार छन् साथ दिन। आयौ सानो मोगलिन पुतरेर गयौ सानो
त्यति साह्रै नबुझ्ने छैन म, त्यही भएर विचलित भइन म। त्यति साह्रै नबुझ्ने छैन म, त्यही भएर विचलित भइन म। आए सानो मुगलिन पुलतारी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुलतारी तिम्रै माया भएर मनभरि।
गयो सानो एकालै पारेर,
आए साया भएर मनभरि।
गयो सानो एकालै पारेर,
तिम्रै माया भएर मनभरि।
वास्तविक जीवन घटनामा आधारित निकै नै मर्मस्पर्शी दोहोरी आजको हामीले शीतलजीकै उहाँले अहिले भोगिरहनु भएको जीवन कहानीमा आधारित रहेर दोहोरी प्रस्तुत गऱ्यौँ। हाम्रो दर्शकवृन्दहरूलाई कस्तो लाग्यो र नेपाल खबर अफिसियल युट्युब मार्फत हेर्दै गर्ने दर्शकवृन्द, त्यसै गरिकन रेडियो हाम्रो पाइला 96.1 मेगाहर्जबाट सुन्दै गर्नुहुने सम्पूर्ण श्रोता महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। म थोरै प्रतिक्रिया हाम्रो शीतलजीसँग लिन चाहन्छु। हामीले सहयोगको अपिल गऱ्यौँ, सहयोगको अभियान चलायौँ र वास्तवमा तपाईँको आमाको अहिलेको अवस्था, अहिले भइरहेको र अब हामीले अझै के गर्नुपर्छ यसको बारेमा थप प्रश्न पारिदिनुहोस् न।
धन्यवाद। यी नेपाल रोदी घरका सञ्चालक मेरा आदरणीय मित्र, एकदमै चर्चित गायक अनि मिठो कार्यक्रम सञ्चालक आदरणीय बालकुमार श्रेष्ठज्यू लगायत सम्पूर्ण यी नेपाल रोदी घर परिवारप्रति सम्मान छ। पहिलोचोटि आएर गाउने अवसर पनि मिल्यो र यहाँहरूको साथ सपोर्टले गर्दाखेरि सम्पूर्ण धेरै देश विदेशमा रहनुहुने आदरणीय दाईहरू लगायत अनि यहाँ हाम्रो नौमती महिला पञ्चे बाजाका सम्पूर्ण टिमहरू, आदरणीय दिदीहरूबाट पनि सहयोग प्राप्त भयो होइन। यो अवसर जुटाइदिनु हुने सम्पूर्ण यी नेपाल रोदी घर परिवारलाई पनि हृदयदेखि नै सम्मान गर्न चाहन्छु। जुङ्गे बा आमाले पनि धेरै सपोर्ट गर्नुभयो, thank you so much हजुरहरूलाई पनि है। अनि अमेरिकाबाट सहयोग गर्नुहुने सम्पूर्ण मेरो आदरणीय दाईहरू, राजन छेत्री दाई अनि नवराज दाई, अशोक सुवेदी अनि प्रकाश गिरी दाईलाई विशेष धन्यवाद दिन चाहन्छु। यति मिठो सहयोग गरिदिनु भयो, thank you so much दाई। अनि वास्तवमा आमाको कुरा गर्नुपर्दा चाहिँ विगत 2-3 महिना अगाडि नै एकदमै बिरामी भइरहनुहुन्थ्यो। अनि त्यसपछि एक्कासी ढल्नु भएछ। मैले सामुदायिक हस्पिटल चितवनमा लिएर गएँ। अनि त्यसपछि त्यहाँ राखेँ 1-2 दिन। उहाँहरूले खासै रोग पत्ता लगाउनु भएन, त्यसपछि अनि उहाँहरूले चितवन सिएमसी ट्रान्सफर गरिदिनु भयो, त्यहाँ गएँ। अनि त्यसपछि त्यहाँ 2-3 दिन राखेँ। अनि त्यसपछि त्यहाँ अनि सिटी स्क्यान गरेर हेर्दाखेरि अनि टाउकोमा चाहिँ नसा चाहिँ फुटेको चाहिँ देखाउनु भयो। अनि त्यसपछि अपरेसन गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अनि त्यसपछि हामीले चाहिँ अलि भनौँ न विगत धेरै महिनादेखि नै आमा बिरामी हुनुहुन्थ्यो। अनि त्यसपछि अलिकति कमजोर हुँदै गइसकेपछि अब एकैचोटि अपरेसन गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, आमालाई अब बचाउनु पनि गाह्रो होला भनेर चाहिँ तत्कालै अपरेसन गरेन। अनि नगरेपछि अनि त्यसपछि औषधिकै भरमा अनि घरमा ल्याएर राखियो। अनि त्यसपछि ल्याएर राखिसकेपछि अनि आमा एकदमै नसक्ने अवस्था भइसकेपछि त्यसपछि चाहिँ पछि अनि बिस्तारै बिस्तारै आँखा पनि बन्द हुँदै गयो क्या, देब्रे आँखा, त्यो नसाले गर्दाखेरि। अनि त्यसपछि यस्तो अब यो तालले हुन्न भनेर चाहिँ फेरि काठमाडौँ ल्याएँ। अनि काठमाडौँ ल्याइसकेपछि अनि त्यसपछि त्यहाँ पनि अब त्यही हो, अब अपरेसनै गर्नुपर्छ भन्ने चाहिँ भन्यो। त्यहाँ पनि सिटी स्क्यान गरेर यताउता गर्दाखेरि अनि त्यसपछि त्यहाँ चाहिँ अब दुई विधिबाट चाहिँ अपरेसन गर्ने चाहिँ हामीलाई चाहिँ बतायो। अब एउटा मेसिनबाट, एउटा चाहिँ पुरै काटेर नै गर्ने हुने।
अनि त्यसपछि मेसिनबाट चाहिँ अलिक महँगो नै पर्ने रहेछ। अनि त्यसपछि अब त्यहाँ 2-3 दिन राखेँ, 2-3 दिन राखेँ, अब 2-3 लाख ल्याएको थिएँ, त्यो सकिहाल्यो होइन। त्यहाँ पनि सकेपछि अब 2-4 दिन रेस्ट गराउँछु, अनि त्यसपछि चाहिँ पैसा खोजखाज गरेर लिएर आउँछु भनेर चाहिँ फेरि घर फर्काएर लिएर गएँ। अनि घर फर्काएर लिएर गइसकेपछि अनि एक हप्तापछि औषधि दिनुभएको थियो, औषधि खाँदै राख्दै थिएँ, खासै त्यो औषधिले नि काम गरेन। अब अपरेसनै गर्नुपर्ने भएपछि अब कसरी काम गर्नु औषधिले नि। अनि त्यसपछि त्यहाँबाट अब के अरे हाम्रो अब अपरेसन गर्नलाई अब 9-10 लाख लाग्छ डिपोजिटै भनेपछि सकेपछि अनि मैले चाहिँ अब के अरे त्यही अब होइन आफ्नै घरको भनौँ न जग्गा सग्गा चाहिँ ब्याङ्कमा अलिकता राखेर चाहिँ अलिकता लोन 12-14 लाख रुपियाँ लिएर चाहिँ अनि आएँ अपरेसन गर्नलाई। त्यसपछि अपरेसन पनि गरियो। अनि अपरेसन गरियो, अब ठिकै छ छन त, तर फेरि टाउकोमा फेरि के भन्छ पानी जमेहा। अनि त्यसपछि अब आँखा पनि खुलेको छैन होइन। अहिलेसम्म चाहिँ आइसियुमै छ। अब त्यो राम्रो छ, कहिले के अरे प्रेसर लो भएको भई गरिरहेछ, त्यही भएर चाहिँ वार्डमा ल्याउन नि सकिरहेको छैन। त्यही भएर चाहिँ मैले यो के अरे साथीहरू मार्फत चाहिँ यो सहयोगको अपिल गरियो होइन। सम्पूर्ण जति पनि माया गरिदिनु भएको छ सम्पूर्ण देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले धेरैजनाले चाहिँ साथ सपोर्ट गरिदिनु भएको छ, सबैलाई thank you so much, धन्यवाद।
हुन्छ, धेरै धेरै धन्यवाद छ, आफ्नो पीडा व्यक्त गर्दै हुनुहुन्थ्यो र मैले तपाईँको सामाजिक सञ्जालको पोस्ट मार्फत थाहा पाएको थिएँ र एक कलाकारलाई पर्दाखेरि अर्को कलाकार मात्रै होइन, सम्पूर्ण हाम्रो मनकारी सम्पूर्णले गर्नुभएको छ, गर्नु पनि हुनेछ। यहाँले एउटा कुरा छुटाउनु भयो, अब डाक्टरको भनाइ के छ र कति जति रकम जम्मा भयो भने उपचार सम्भव छ, अहिले त्यसको अवस्था के छ आर्थिक कुरामा?
आर्थिक कुरा चाहिँ त्यही हो, अब के अरे फेरि त्यो टाउको के अरे त्यो पानी निकाल्नका लागि चाहिँ अब फेरि दोहोऱ्याएर अपरेसन गर्नुपर्ने, त्यो आँखाको नसाको देखि लिएर चाहिँ अब 18-20 लाख जति लाग्न सक्छ फेरि भन्ने कुरा चाहिँ गर्नुभएको छ। त्यही भएर चाहिँ भनौँ न यो अपिल चाहिँ गरेको।
हुन्छ, पक्कै पनि यहाँलाई धन्यवाद छ यो जानकारीको लागि र हाम्रो आमाको एकदमै शीघ्र स्वास्थ्य लाभको कामना हामी सम्पूर्णको तर्फबाट गर्न चाहन्छौँ र सानो मन नगर्नुहोला, हामीसँग तपाईँको साथमा सम्पूर्ण दर्शकहरू हुनुहुन्छ, सम्पूर्ण मनकारी समाजसेवी व्यक्तित्वहरू हुनुहुन्छ। म थोरै हाम्रो कालिका दिदीसँग जोडिन चाहन्छु। आज पहिलोचोटि आउनुभएको छ, यहाँको पनि थोरै प्रतिक्रिया ल्याउँ, कस्तो लागिरहेछ यहाँलाई? हुन त हामीले दुःखका गीतहरू गायौँ, आजको प्रस्तुतिको विषयमा थोरै केही भनिदिनुहोस् न।
धन्यवाद। अब यो हुन त म दुःखकै गीत गाउने मान्छे हो होइन, तर पनि आज चाहिँ मलाई एकदमै के अब आमाको गीत गाउँदा गाउँदै अलिकति गाउन पनि सकेन। एकदमै हिजो बेलुका मैले शीतल भाइको गीत, आमाको गीत सुनेको थिएँ, त्यहाँदेखि मलाई अलिकति नराम्रो फिल भइरहेको थियो होइन। फेरि आज त्यस्तै गीत गाउँदाखेरि एकदमै गाउन पनि सकेन, केही शब्दहरूले मलाई भावुक बनायो होइन, आँसु पनि झऱ्यो। र विशेष गरी यी नेपाल रोदीघर परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिलोचोटि यो यी नेपाल रोदीघरमा आउने अवसर दिनुभयो, विशेष गरी हजुरलाई धन्यवाद दिन चाहन्छु अनि सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भाइसँग, शीतल भाइसँग नै मैले पहिलोचोटि यो लाइभ दोहोरी हामीले गाएको। हाम्रो रेशम भाइसँग त अब धेरै गीत गाएको छु मैले होइन, सूर्य भाइहरू, तर आज शीतल भाइसँग हामीले अर्कै गीत अर्कै कन्सेप्टमा गाउने भनेर आएको, तर आमाको गीत गाउँदा अलिकति भावुक पनि बनायो शब्दहरूले। आमालाई छिट्टो निको होस्, सबैजनाले माया गरिदिनु होला, शीतल भाइलाई सहयोग गरिदिनु होला। देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी सबैजनालाई सानो सहयोगको अपेक्षा गर्दै धन्यवाद दिन चाहन्छु।
हुन्छ, धेरै धेरै धन्यवाद छ। र यिनै तिता मिठा अनि मनसुने गीत सङ्गीत अनि यी वास्तविक जीवन भोगाईका आयामहरू प्रस्तुत गर्दा गर्दै आजको निर्धारित समयले नेटो काट्यो। यतिन्जेलसम्म छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार गोपाल नेपाली, हरिश धिताल, रेकर्डिङ पाटोबाट साथ दिनुहुने रेकर्डिस्ट बिलक गुरुङ र यो हाम्रो फुस्रो अनुहारलाई चम्किलो बनाउने मेकअप आर्टिस्ट बहिनी अनिसा र वाद्यवादनमा रहनुहुने सम्पूर्ण आदरणीय वाद्यवादक कलाकार साथीहरू, सम्पादन कक्षबाट साथ दिनुहुने सम्पादक विष्णु शर्मा र सिङ्गो नेपाल रोदीघरका निर्माता निर्देशक आदरणीय राजन छेत्री लगायत हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।
हे सुख दुःख जीवनको पाटो नगर लाउला नि केही बाटो, सुख दुःख जीवनको बाटो पिर नगर लाउला नि केही बाटो। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। गयौ सानो एक्लै पारेर।
बरु मलाई दैवले हरोस् सतुरलाई नि यस्तो दिन नपरोस्। बरु मलाई दैवले हरोस् सतुरलाई नि यस्तो दिन नपरोस्। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे देखिँदैन छालाले छेकेको भोग्नै पर्ने भाग्यमै लेखेको। देखिँदैन छालाले छेकेको भोग्नै पर्ने भाग्यमै लेखेको। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। आयौ सानो मोगलिन पुतरेर गयौ सानो एक्लै पारेर। गयौ सानो एक्लै पारेर।
बचाउनु छ आमालाई जसैमा दुधको भारा तिर्नु छ कसैमा। बचाउनु छ आमालाई जसैमा दुधको भारा तिर्नु छ कसैमा। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। आए सानो मुगलिन पुतरी तिम्रै माया भएर मनभरि। तिम्रै माया भएर मनभरि।
हे पिर नगर राम्रो ख्याल राख छुट्न दिन्न